म के भन्न चाहन्छु भने साँच्चीकै यहाँहरूले अहिले कृषिको क्षेत्रमा आर्थिक विकास र कृषिको क्षेत्रमा पत्रकारहरूको भूमिकाको विषयमा एउटा साझा बुझाइ बनाउन र अबको समृद्धिको यात्रामा त्यो खालको सकारात्मक न्युज आओस् भन्ने उद्देश्यको साथ अथवा भएका समस्याहरूलाई पनि उजागर गर्नको लागि सृजनात्मक सुझावको अपेक्षा पनि म गर्दछु। अघि सहभागी पत्रकार मित्रले पनि भन्नुभयो कहाँ कहाँ चाहिँ भ्रष्टाचारहरू हुन सक्छ, कहाँ कहाँ सम्भावना हुन सक्छ भन्ने खालका कुरा पनि हामीले तालिमको क्रममा छलफल गऱ्यौँ अथवा हाम्रो एउटा साझा बुझाइ भएको छ भन्ने खालको कुरा सुन्न पाउँदा मलाई खुसी लाग्यो। साँच्चीकै यहाँहरूले जुन खालको सिप यहाँ सिक्नुभयो अथवा यहाँको साझा बुझाइ भएको छ, भोलि यहाँहरूको त्यो लेखनी मार्फत हजारौँ हजार अब दर्शक होइन पढ्ने, त्यो पत्र पत्रिका पढ्ने, रेडियो सुन्नेहरूले थाहा पाउनुहुनेछ, यो हामी अपेक्षा गर्दछौँ। र म के भन्न चाहन्छु भने पत्रकारहरूको भूमिका भनेको धेरै जसो यो अन्यथा अर्थ नलागोस्, म पहिले माफी चाहन्छु, सकारात्मक समाचार भन्दा पनि धेरै जसो चाहिँ कसरी चाहिँ त्यो उनीहरू आकर्षित हुन्छ भन्ने खालको र नेगेटिभ न्युजहरूमा धेरै ध्यान केन्द्रित भएको हो कि भन्ने खालको फिलिङ चाहिँ हामीले गरिरहेछौँ। यहाँ चाहिँ हामी के भनिरहेछौँ भने अब चाहिँ लडाइँ झगडा मारकाट होइन, गोला बारुद रगत बगाउने कामहरू सकिसकेको अवस्था छ। अब चाहिँ देशमा विकास गर्नुपर्ने अवस्था छ होइन। अब हामी समृद्ध बनाउने आफ्नो देशलाई, हाम्रो जीवनमा खुसियाली ल्याउने कुरा चाहिँ सरकारले गरिरहेछ। कसरी हामी खुसी बनाउन सक्छौँ भन्ने अभियानमा हाम्रो साझा बुझाइ हुन जरुरी छ। कसरी हाम्रो देश विकास गर्न सक्छौँ भन्ने कुरामा हामी सामूहिक जिम्मेवारीका साथ अगाडि लाग्नुपर्ने अवस्था छ। यसले गर्दा हाम्रा लेखाइहरू, हाम्रा बोलाइहरू, हाम्रा काम गराइहरू त्योतर्फ मुखरित हुन जरुरी छ। अब नेताहरूको भूमिका पनि यहाँहरूले मजाले त्यसलाई चाहिँ निमर्म ढङ्गले यहाँहरूले भन्नु पनि पर्छ। कमी कमजोरी छ भने भन्नु पनि पर्छ, तर राम्रो कामहरू गरेको छ भने पनि त्यो कुराको त यहाँहरूले आफ्नो ठाउँबाट त्यसको भनौँ न समाचारहरू सम्प्रेषण गर्ने जिम्मेवारी पनि त हो नि। केही केही कुराहरू राम्रो नियतले गर्दाखेरि पनि त्यहाँ भएका सानातिना काम गर्दाखेरि गल्ती कमजोरी हुन्छ। फेरि म भन्दिनँ कि सबैजनाले काम गरेको राम्रो मात्रै हुन्छ, नियत कस्तो छ, उसले गरेको कामहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी सबैजना समृद्धिको यात्रामा छौँ। अहिले यहाँहरू जनप्रतिनिधिहरू, कर्मचारी मित्रहरू, पत्रकारहरू, आम नेपाली जनसमुदायहरू त्यही जुगामा छ। त्यसले गर्दा हाम्रो एउटा सबैको साझा उद्देश्य त्योतर्फ मुखरित हुन जरुरी छ। त्यो उद्देश्य, त्यो दायित्व बोधका साथ हामी लागौँ, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। 5 नम्बर प्रदेश अहिले यो वर्ष पहिलो वर्ष, प्रदेश सरकारको पहिलो वर्ष, हामीले अहिले सङ्घीय सरकारबाट प्राप्त गरेको सीमित अनुदान हैन, त्यसबाट अहिले हामीले हरेक क्षेत्रमा न्यायोचित भन्छु मैले, न्यायोचित तरिकाले हामीले वितरण गरेका छौँ। कृषिको क्षेत्रमा भन्नुहुन्छ भने हुन त हामी बोलिरहँदा हामीले भन्छौँ कृषिलाई प्राथमिकता, तर वास्तविकता मैले यहाँहरूसँग भन्नै पर्ने हुन्छ, प्राथमिकता चाहिँ बहुत अहिले हाम्रो विकास निर्माण, पुल बनाउने, बाटो बनाउने, यस्तै कुराहरूमा मात्रै धेरै जसो सबैजनाको ध्यान चाहिँ त्यहाँ गएको अवस्था छ। प्राथमिकता बजेटले होइन, हाम्रो कार्यक्रमहरूले चाहिँ पाएको अवस्था होइन, तर पनि गर्नुपर्ने त्यसबाट चाहिँ देशको होल जनसङ्ख्याको 67% समुदाय चाहिँ कृषिमा निर्भर हुने, तर हाम्रो बजेटको भोल्युम चाहिँ धेरै फेरि भौतिक निर्माणहरूतिर गइरहेको अवस्था चाहिँ छ। तर पनि हामी के भनिरहेछौँ भने 5 नम्बर प्रदेश यो चाहिँ मिनी नेपाल होइन, हिमाल छ, पहाड छ, तराई छ, सबै हाम्रो देशको सबै प्रदेशको एउटा रूप होइन साथ चाहिँ हाम्रो प्रदेशमा पाउन सकिन्छ। त्यसले गर्दाखेरि हाम्रो प्रदेशलाई चाहिँ हामीले कृषिको सुरुवात चाहिँ कृषिबाट सुरुवात गरेर पर्यटन र उद्योग, कृषि प्राथमिकतामा राखेर पर्यटन र उद्योगलाई हामी त्यसलाई चाहिँ साथमा लिएर हाम्रो प्रदेशलाई समृद्ध बनाउने हामीले योजना बनाएका छौँ।
यो वर्ष हामीले हाम्रो प्रदेशले चाहिँ चिन्हित अब केन्द्रीकृत भएर, अघि हाम्रो मेयरजीले भन्नुभयो, अब हामी केन्द्रीकृत भएर लाग्नुपर्छ। हामी यो वर्ष हाम्रो निर्वाचन क्षेत्र 52वटा निर्वाचन क्षेत्रमा एउटा एउटा गाउँ छानेर स्मार्ट कृषि गाउँ भनेर हामी बनाउँदैछौँ। हामी स्मार्ट कृषि गाउँ भनेको धेरै कुरा केही होइन, त्यो व्यवस्थित होस्, त्यो सुन्दर होस्, त्यो कृषि पद्धति यस्तो होस् भनेर नमुना देखाउन सकियोस् भन्ने उद्देश्यका साथ हामीले एउटा निर्वाचन क्षेत्रमा एउटा गाउँ जसमा चाहिँ त्यहाँ यान्त्रिकरण, पूर्ण यान्त्रिकरण होस्, विज्ञहरूको ज्ञानहरू त्यहाँ होस्, होइन, कृषि पढिरहेको अथवा कृषिको अनुसन्धान गरिरहेको कृषि अनुसन्धान केन्द्रको पनि त्यहाँ सहभागिता होस् भन्ने उद्देश्यले सामूहिक पहलमा हामीले एउटा स्मार्ट कृषि गाउँको अवधारणा लिएर आएका छौँ। र अर्को कुरा भनेको हामीले करार खेती हो। अहिले हाम्रो जग्गा जमिनहरू बाँझै छ, एकातिर जग्गा जमिनहरू बाँझै छ, बुवा आमाहरू खेताला खोज्न हिँडिरहनु भएको छ लट्ठी टेकेर, सक्नुहुन्न काम गर्न। छोराछोरीहरू बलिया पाखुरा भएका छोराछोरीहरू हातमा प्रमाणपत्र समातेर जागिर खोज्दै हिँड्नु भएको छ। वास्तविकता त यही हो नि। यसलाई हामीले अहिले के भनिरहेछौँ भने हाम्रो योजनाले के कुराको लक्ष्य निर्धारण गरिरहेको छ भने करार खेतीको माध्यमबाट जग्गा हुनेहरू, जग्गा खेती गर्न नसक्नेहरूको जग्गा ठेक्कामा लिएर जग्गा खेती गर्न चाहने भूमिहीन किसानहरू जसको अरू कुनै आम्दानीको स्रोत छैन, उसले चाहिँ ठेक्कामा जग्गा ल्याओस् र खेती गर्नलाई उसले खेती गर्ने वातावरण उसले पाओस् भन्ने उद्देश्यका साथ करार खेती, जग्गा ठेक्कामा लिएर खेती गर्ने हो। त्यो काम चाहिँ म यहाँहरूलाई प्रष्ट भन्नै पर्ने हुन्छ। हामीले भूमिहीन किसानहरूको लागि लक्षित गरिरहेछौँ यो योजना, तर पनि सरकारको आवाज त्यो किसानको घरसम्म, त्यो किसान जो भूमिहीन किसान जसले मजदुरी गरेर दिनभरि उसले चाहिँ मजदुरी गरेर 400-500 रुपियाँ लिएर आउँछ, प्लास्टिकमा अलिकति दाल अलिकति चामल लिएर आउँछ, त्यो दिन म लेबर यो ज्याला पायो भने त खायो, फेरि पाएन भने भोकै बस्नुपर्ने अवस्था छ। त्यो समुदायले, त्यो किसानले चाहिँ हाम्रो सूचना पाएको छैन। म आग्रह गर्न चाहन्छु यहाँ उपस्थित पत्रकार मित्रहरूलाई, करार खेती भूमिहीनहरूको लागि ल्याएको करार खेती त्यो समुदायले सम्म थाहा पाउने गरी सम्प्रेषण गरिदिनको लागि म आग्रह गर्न चाहन्छु।